Hello everyone, good afternoon, good morning and good evening at the same time. This is your teacher Bigyan Guru. So now let's continue today from the topic geometry. Geometry भित्र पनि question number 11 मा के के पर्छ त्यो कुराहरू हामी यसो डिस्कसनमा लैजाउँ है त। सो क्वेसन नम्बर 11 मा डिस्कसन गर्नभन्दा पहिले तपाईहरुलाई चाहिँ I will make you write some things. यसरी फिगरहरू बनाउन लाउँछु सुरुमा है त। सुरुमा एउटा फिगर बनाउनुहोस् यसरी टक्क लाएर एउटा सर्ट यस्तो डायगोनल फिगर, जसमा हामीलाई आउँछ ABCD। Okay, यहाँ सुरुमा के लेख्ने? Triangle ABC equals to triangle ACD। बाँकी कुरा पछि गरौँला। ओके, सुरुमा यो काम सकाइहालौँ। दुईटा लाइन यसरी तानौँ, त्यसमा हामीलाई यसरी टक्क टक्क लाएर खुट्टा बनाइदिउँ हामीले। त्यहाँपछि साट्ट लाएर यसरी एउटा प्यारालेलोग्राम जस्तो स्ट्रक्चर बनाइदिउँ। यसरी मुनिपट्टि आउँछ प्यारालेलोग्राम बनाइदियौँ हामीले। So now let's go from here to there. यो पनि बनाइदियौँ हामीले। सो now यतापट्टि लेखिहालौँ ABCDEF, जसमा हामी भनौँ parallelogram ABCD equals to parallelogram ABEF। 3 नम्बरमा हामी के गरौँ भने यहाँनिर फेरि यसरी प्यारलल लाइन तानौँ, फेरि एउटा चाहिँ यसरी एउटै खुट्टामा सट्ट बनाइहालौँ बनाउन चाहिँ। अर्को चाहिँ यतापट्टि यसरी एउटा यसले वाउ कति बाङ्गो कति सिधा, एउटै हातले बाङ्गो तान्छ एउटै हातले सिधा तान्छ, कस्तो मान्छे म। यस्तो गरिहालौँ सुरुमा। यहाँसम्म स्ट्रक्चर बनाइहालौँ है त गाइज। यो स्ट्रक्चर बनाउने बेलामा यहाँनिर मैले यसरी बोलेर बनाउने होइन, आरामले बनाउने। मैले जसरी बोलेर बनाएँ भने कुरो बिग्रेला। 1/2 प्यारालेलोग्राम ABCD। अनि त्यहाँपछि 4 नम्बरमा हामीलाई गर्नुपर्ने भनेको चाहिँ यसरी एउटा ट्रायङ्गल बनाउने, त्यसपछि त्यही बेसमा अर्को ट्रायङ्गल बनाइदिने जसमा ABCD भनिदिने। हामीलाई triangle ABC equals to triangle A अनि BD दुईटा ट्रायङ्गल भयो। पाँचौँ नम्बरमा कहाँ गरेछौँ हामी भने ट्रायङ्गल बनाकर एउटा ट्रायङ्गलको मिड पोइन्ट पत्ता लगाइलिएछौँ। त मिड पोइन्ट पे ABCD बनायो भने triangle ABC equals to triangle ACD। लु यति पाँचवटा रिलेसनलाई तपाईँहरूले सुरुमा चाहिँ यसलाई प्लट गर्न पर्ने भयो त। म सुरुमा यसो भिडियो चेक गरिहालौँ कसो ठिक छ। ल गाइज बहुत ही अच्छा, बहुत ही अच्छा। सो हामीलाई यहाँनिर चाहिँ मेन कन्सेप्ट चाहिँ के छ भने हामीलाई जियोमेट्रीमा पाँचवटा थ्योरम छ जुन हामीलाई ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल सेक्सनमा छ। यो थ्योरमले के कुरा बुझाउँछ भन्दाखेरि सुरुमा हामीलाई नम्बर 1 ले के भन्छ भने diagonal of parallelogram bisects it भन्छ। सुरुमा डायगोनलले चाहिँ बाइसेक्ट गर्छ अरे भनेको चाहिँ हामीले यसमा प्यारालेलोग्रामको मिनिङ के हुन्छ भने एउटा यस्तो स्ट्रक्चर जसमा चाहिँ हामीले यसो हेर्दाखेरि opposite sides are parallel and equal at the same time. त्यसो भए प्यारालेलोग्राम। यसमा चाहिँ यसरी एउटा अपोजिट भर्टिसेसलाई टच गर्ने गरी मिडबाट कुनै लाइन जान्छ भने यसलाई हामीले डायगोनल भन्छौँ। सो डायगोनल एसीले के गर्छ भने त्यो प्यारालेलोग्रामलाई इक्वल हाफमा चाहिँ डिभाइड गर्छ। ओके, इक्वल हाफमा त्यहाँ के गर्ने भयो, यसले डिभाइड गर्ने भयो। अब त्यो डिभाइड गर्नेवाला कन्सेप्टलाई हामीले लिएर चाहिँ के गर्नुपर्छ, थ्योरम बनाउनु पर्यो या फेरि एक्जाममा गएर थ्योरेटिकल प्रुफ दिन पर्यो। अब हामीले थ्योरेटिकल प्रुफ दिने बेलामा त्यहाँनिर के के अरू सिचुएसनहरू त छन् है त, जुन सिचुएसनमा हामीले लेख्दाखेरि सुरुमा गिभन के के कुराहरू छ, म केही पनि गराउँदिनँ, सिधा म के गराउँछु भने म सिधा मलाई चाहिँ गराउनु मन लाग्ने भनेको चाहिँ टु प्रुफवाला मनपर्छ सुरुमै। टु प्रुफ के प्रुफ गर्नुपर्छ त, to prove area of triangle ABC equals to triangle ACD, या फेरि यसलाई हामीले प्यारालेलोग्रामको रिलेसन पनि लान पाइयो, तर मलाई यति मनपर्छ त्यही भएर यति लगेँ मैले। अब यहाँ पछिको सिचुएसनमा हामीले गर्नुपर्ने काम चाहिँ यहाँनिर एउटामा के हुन्छ, हामीलाई स्टेटमेन्ट चाहिन्छ, अर्कोमा हामीलाई फेरि के चाहिन्छ, रिजन चाहिन्छ। अब यो स्टेटमेन्ट र रिजनको कुरा गर्दाखेरि हामीलाई यहाँनिर जुन स्ट्रक्चर दिएको छ, जुन कुरा प्रुभ गर्न पर्ने छ त्यसैलाई LHS र RHS मानेर सल्भ गरौँ। जसमा चाहिँ के गरौँ भने हामीले ट्रायङ्गल ABC लाई स्टडी गरौँ सुरुमा। ट्रायङ्गल ABC को एरिया भनेको त हाफ बेस इन्टु हाइट हुन्छ, किनकि ट्रायङ्गलको एरिया भनेको हाम्रो लागि बेस इन्टु हाइट हुन्छ, जुन चाहिँ half base into height according to formula. तर यहाँनिर हामीले स्ट्रक्चर हेर्ने बेलामा यो प्यारलल लाइन्सहरूमा हाइट त कतै पनि छैन। So let us make it के यसमा पर्पेन्डिकुलर हाइट चाहिँ यो भयो भनेर CM लाई पर्पेन्डिकुलर हाइट भनेर कन्स्ट्रक्ट गर्न पाइन्छ। त्यसो भए हाफ बेसको ठाउँमा मतलब भएन, तर हाइटको ठाउँमा चाहिँ CM छ, ठिक छ, ढुक्कै भयो हामीलाई। तर हामीले ट्रायङ्गल ABC हेरिरहेको छौँ भने बेसमेन्ट AB भन्न पाइन्छ अहिले। So now the base is AB। अब त्यहाँपछि अर्को सिचुएसनमा हामीलाई ट्रायङ्गल ACD दिइरहेको छ। ACD मा पनि half base into height is the formula.
जसमा हाफ त ठिकै छ, तर बेस भन्ने कुरा के छ त? जस्तो हेरौँ त, एसिडी भनेको त यहाँबाट सुरु हुन्छ, राइट? त्यसो भए CD is the base. So CD base हुन्छ भने अहिले हामीलाई यसको हाइट फेरि के छ? सिएम, किनकि प्यारलल लाइन्स भित्रमा जहाँ पनि पर्पेन्डिकुलर हाइट के हुन्छ? सिमिलर हुन्छ। That's why CM is the height. अब यस्तो हेर्दाखेरि अब हामीले यहाँनिर अरू केही पनि रिजन भेटाएनौँ भने, if there is no any reason, अरू के लेख्न पर्दैन, सिधै फ्रम फर्मुला। फेरि यहाँनिर चाहिँ to from formula, specific reason थाहा हुन पर्यो, नभए थाहा छैन भने काम यसरी गरिदिने, ढुक्कैसँग बढाइदिने। अब त्यहाँपछि 3 नम्बरमा हामीलाई प्रुभ गर्न पर्ने कुरा के थियो भने दुईटा कुरा इक्वल छ कि छैन प्रुभ गर्न पर्ने थियो। तर यहाँनिर प्रुभ गर्ने बेलामा यहाँ सिचुएसन के आइदियो त? यहाँनिरको यो एरिया इक्वल हुन्छ कि हुँदैन हेर्दाखेरि इक्वल आइदिएन। तर यसलाई कम्पेरिजन गर्ने बेला फेरि फर्दर गरौँ है, 3 नम्बर पुगेको छैन हामी। फेरि यसमा फर्दर कम्पेरिजन के गरौँ भने जस्तो सिडीलाई एबीसँग इक्वल भन्न मिल्छ कि मिल्दैन एकपल्ट हेरौँ। जस्तो यो अपोजिट साइड्स अफ प्यारालोग्राम भएको भएर सिन्स यसमा के भयो त हामीलाई सिडी इक्वल्स टु एबी भन्ने रहेछ नि त होइन, अपोजिट साइड्स अफ प्यारालोग्राम भएको भएर। त्यसो भए यसमा चाहिँ एबी इन्टु सिएम लेख्न पाइन्छ। अब त्यसो भए यो सिचुएसन र यो सिचुएसन सेम हो भने यो पनि सेम हो according to the simple concept mathematics भए पनि हामीले यहाँ इक्वालिटी गर्नुपर्ने त हो नि। अब इक्वल गरिदिन पर्यो, केही छैन कुरो। Triangle ABC equals to triangle ACD, त्यो किन भयो त हामीलाई फ्रम के त दुईटा रिलेसन छ 1 एन्ड 2। अब मैले योभन्दा बेसी भन्न पर्दैन, बस सबै कुरो आयो हामीलाई, बस ओके ढुक्कै भयो। सो हामीलाई यसपछि हामीले अर्को प्रुभ गर्न पर्ने भनेको म तपाईँहरूलाई फेरि एउटा जम्प गरेर अर्कोमा लैजान्छु है त। फेरि म सबै कुरा बुझाउँदैन, बिस्तारै बिस्तारै तपाईँहरूलाई स्टेटमेन्ट लैजान्छु, बुझाउँछु। जसमा हामीलाई 1 नम्बर 1 नम्बरको त हामीले बुझिहाल्यौँ, तर 2 नम्बरको के छ हामीलाई? 2 नम्बरकोमा चाहिँ एउटा यस्तो प्यारालोग्राम दिएको छ भन्नाले प्यारालोग्राम भनेको त्यही त हामीलाई अपोजिट साइड्सहरू प्यारलल टु इच अदर र इक्वल टु इच अदर भन्ने कुरा पनि छ। अब यस्तो हेरौँ त, पहिले सुरुमा यो बक्स हेरौँ, सेकेन्डमा यो बक्स हेरौँ। यो दुईटा बक्स चाहिँ एउटै बेसमेन्ट भनेको चाहिँ सेम बेस एबी भयो, यो भनेको चाहिँ सेम बेसमा आइरहेछ। अनि सेम प्यारलल लाइन्स एबी र सिएफमा सेम प्यारलल लाइनमा छ। प्यारलल लाइनमा छ भने हाइट हामीले कन्स्ट्रक्ट गरिदिने आफैले। अब हाइट कन्स्ट्रक्ट गरिसकेपछि यसमा प्यारललोग्रामको एरियामा रिलेसन निकाल्न पर्नेछ। सो प्यारललोग्राम एबिसिडीमा हामीले रिलेसन निकाल्ने बेलामा एबिसिडीको फर्मुला हुन्छ बेस इन्टु हाइट, यो 1 नम्बर भयो। 2 नम्बरमा हामीलाई फेरि प्यारललोग्राम एबिइएफ को कुरा गरौँ भने यसमा फेरि फर्मुला हुन्छ base into height. So on this two formula हामीले के गर्नु पर्यो, बेसको ठाउँमा एबी राख्ने हो, हाइटको ठाउँमा चाहिँ सिएम राख्ने हो, because parallel लाइनमा हामीले हाइट सिएम कन्स्ट्रक्ट गरेका थियौँ। तर यहाँ पनि अनफर्चुनेटली या फेरि फर्चुनेटली कुरा मिलिहाल्यो। फेरि यहाँनिर यसलाई बक्समा बनाउने हो भने यतापट्टि के लेख्नु पर्यो, फ्रम फर्मुला, फ्रम फर्मुला, कुरै सक्यो। म त अल्छी छु, यसरी भन्छु सकाइदिन्छु। त्यसपछि अब गर्नुपर्ने काम के त हामीलाई, यसो हेरौँ त, यो र यो सेम आइसक्यो भने टेन्सन नगर्ने गाइज। 3 नम्बरमा फेरि फ्रम 1 एन्ड 2 गरेर ABCD equals to parallelogram ABEF भनेर प्रेजेन्ट गरिदिने, काम सकिन्छ। फ्रम 1 एन्ड 2 इक्वेसन राखिदिने, योभन्दा बेसी मैले सल्भ गरिदिने यसलाई, मेरो यति मात्रै काम हो। अब यसलाई डेफिनेसनमा कसरी भन्ने, जस्तो यहाँनिर diagonal of parallelogram bisects it, यसमा चाहिँ parallelograms standing on same base between same parallel lines are equal in area, ढुक्कै भयो। अब त्यहाँपछि नम्बर 3 मा हामीलाई के छ त, नम्बर 3 को रिलेसन हेरौँ है त। नम्बर 3 को फिगर त्यहाँनिर अब्जर्भ गरौँ गाइस। नम्बर 3 मा हामीलाई दुईटा कुरा प्रुभ गर्न पर्ने रहेछ। एउटा भनेको चाहिँ ट्रायङ्गलको रिलेसन विथ केसँग त, प्यारललोग्रामसँग रिलेसन प्रुभ गर्न पर्ने रहेछ। सो ट्रायङ्गल र प्यारललोग्रामलाई हामीले यसो हेर्दाखेरि this one is parallelogram and this one is triangle. Parallelogram र ट्रायङ्गलको लागि दुईटाको लागि कमन हुने गरी हाइट कन्स्ट्रक्ट गरौँ, that is CM. त्यसो भए दुईटैको फर्मुलामा यसमा हाफ बेस इन्टु हाइट हुन्थ्यो, यसमा बेस इन्टु हाइट हुन्थ्यो भने यसमा हाफ बेस इन्टु हाइटमा बेस मतलब भएन, तर हाइट चाहिँ के छ, सिएम। बेस मतलब भएन, हाइट चाहिँ सिएम छ। Now let's continue the process. जसमा हामीलाई यस्तो बेस हेर्ने बेलामा बेस चाहिँ के छ दुइटैमा एबी छ नि त। त्यसो भए AB into CM is the next condition. फेरि यसलाई टेबलमा बनाउनु, फेरि यहाँ के लेख्नु पर्यो, फ्रम फर्मुला। सरले कति सजिलै बनाउनु भयो भन्दैला, कुरै त्यही हो गाइज, अरू टेन्सनै गर्नु पर्दैन कि। म थाहा छ एकदमै अल्छी विद्यार्थीको पढ्ने बेलामा पनि म यसरी नै अल्छी गरेर ट्रिक लगाएर पढ्थेँ कि म धेरै धन्दा गर्दैन। I love this tricks. अब यसमा हामीलाई 3 नम्बरमा के हेर्नु पर्यो भने टेन्सनै नगरिकन है, यसको ठाउँमा डिरेक्टली के लेख्न पाएँ त मैले, ट्रायङ्गल एबिई को ठाउँमा चाहिँ यहाँ हेर्नुहोस् त 1/2 त 1/2 नै भयो, तर यसको ठाउँमा प्यारललोग्राम ABCD लेख्यो भने there is no any problem, no any restriction. मेरो काम बन्यो नि त। सो ढुक्कसँगले मैले कुरा सकाइदिएँ। ल, यो थ्योरम पनि प्रुभ भयो। यसपछि अर्को हामीलाई पढ्न पर्ने भनेको चाहिँ the next one is, जसमा हामीलाई यतापट्टि हेरौँ ट्रायङ्गल एन्ड ट्रायङ्गल। फेरि हेर्ने ट्रायङ्गल ट्रायङ्गलमा चाहिँ यसरी हेरेर हाइट कन्स्ट्रक्ट गर्ने। ट्रायङ्गल ट्रायङ्गलमा फर्मुला के हुन्छ? हाफ बेस इन्टु हाइट हुन्छ एउटाको फर्मुला, अर्को फर्मुला पनि हाफ बेस इन्टु हाइट हुन्छ। फेरि के हुन्छ? दुइटैको एरिया इक्वल भयो, कुरा सकियो, टेन्सन नै गर्न परेन। फेरि यहाँनिर पनि के गर्ने भने सकेसम्म यसलाई अलिकति ढल्काएको जस्तो बनाउने, यहाँनिर फेरि एउटा हाइट कन्स्ट्रक्ट गर्ने। हाइट कन्स्ट्रक्ट गर्दाखेरि अब त्यहाँ चाहिँ अलिकति टेन्सन आउला। जस्तो हामीलाई 5 नम्बरमा जस्तो ABC equals to half base भन्नाले ABC को बेस भनेको त हामीलाई चाहिँ BC हुन सक्छ हैन, BC into AM होला हामीलाई। तर त्यहीँनिर ट्रायङ्गल ACD को कुरा गरौँ भने ACD मा कुरा गर्दाखेरि यहाँ पनि फर्मुला हुन्छ हाफ बेस इन्टु हाइट, जसमा बेस चाहिँ CD into AM हुन सक्छ। बट अब यसो हेरौँ त, यो एक्चुअलमा आफैमा एउटा मेडियन हो भन्नाले चाहिँ यो चाहिँ यसमा मिड पोइन्टमा पर्ने लाइन हो, जसले गर्दा these two things are common to each other या फेरि सिमिलर, जसमा हामीले एउटालाई चाहिँ BC लेख्न पाइन्छ। अब हेरौँ त फेरि automatically back to the relation, जसरी पनि के भयो त मेडियन डिभाइड्स the triangle भन्ने भयो। यसमा चाहिँ area of triangle is half of the parallelogram standing on same base between same parallel lines. अर्को भनेको triangle standing between same parallel lines on same base are equal in area. हामीले डेफिनेसनलाई निकाल्ने हो, बस त्यसलाई पढ्ने हो, मेमोराइज गर्ने हो, कन्सेप्टलाई बुझेर जाने हो एक्जाममा। अनि थ्योरिटिकल प्रुफ आउँछ, हामी मजाले गर्न सक्छौँ है त guys. Now let's get back to the practice again. यो चाहिँ हाम्रो पार्ट 1 थियो जसमा हामीले ज्योमेट्रीको थ्योरम र फर्मुलालाई हेऱ्यौँ। बाँकी चाहिँ हामी क्वेसन्समा गएर प्र्याक्टिस गर्छौँ। So up to then have a good time, take care and read well. Okay.